नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पूर्व राष्ट्रपति भण्डारीकी छोरी उषा किरणद्वारा एमालेको परराष्ट्र मामिला विभाग सदस्यबाट राजीनामा। अमेरिकामा एक नेपालीद्वारा श्रीमती र छोराको हत्या गरी आफू पनि आत्महत्या गरेको अवस्था। नारायणकाजी श्रेष्ठ र उपेन्द्र यादवबीच भेटवार्ता। जाजरकोटको एम्बुलेन्स दुर्घटनामा चालकको घटनास्थलमै मृत्यु। रासपाका उपसभापति डीपी अर्यालको सुप्रिम ट्राभल्सबाट कोरिया र क्यानाडा गएका मानिसहरू उतै बेपत्ता। संरचना र सञ्चारवादीको घटाउँदै गरेको कर्मचारी सरुवाको मापदण्ड पूरा गर्न सकेन गण्डकी प्रदेश। महालक्ष्मी बैङ्कको करिब 3 करोड हिनाबिना गरेको आरोपमा पूर्व प्रबन्धक सहित 4 जना कर्मचारी पक्राउ। 50% भन्सारले भारत आह्वान, नेपाललाई भने राहत। माधव नेपाललाई भ्रष्टाचार मुद्दाबाट कसरी जोगाउने भन्नेमा छु, तर गलत बुझियो झलनाथ खनाल। सुनसरीमा बस दुर्घटना र माइक्रो र बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 15 जना घाइते। जनमतबाट छुटाउन नसकेपछि रविले बैंकिङ कसुरमा रहेको सबै पैसा तिरेर निस्किन्छु भन्ने विषयमा हालेको निवेदनमा यति बेला छलफल तयारी। नागरिकता विधेयक सम्बन्धी पनि अगाडि बढाउनको लागि यति बेला सांसदहरूको बैठक। छुट्टा छुट्टै सवारी दुर्घटनामा 11 जनाको मृत्यु। रवि लामिछानेलाई रिहाको मागमा आज सुनवाई हुँदै मानव अधिकार आयोगद्वारा कारागार अनुगमन। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आज देशभर कहाँ के भयो र कस्तो अवस्था रहिरहेको छ, यति बेला वर्षाको ट्याममा कुन कुन यति बेला सडकहरू अवरुद्ध भएका छन्, यस विषयमा पनि जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। नारायणकाजी श्रेष्ठ र उपेन्द्र यादव बीच भेटवार्ता। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। श्रेष्ठ र यादव बीच आज बिहान हात्तीवन स्थित श्रेष्ठ निवासमा भेटवार्ता भएको हो। पूर्व उप प्रधानमन्त्री समेत रहेका उक्त भेटमा वर्तमान राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समाजवाद लोकतन्त्रको संरक्षण तथा सुदृष्टिकरणमा सङ्घर्षमा शक्तिहरूको भूमिकाबारे विस्तृत छलफल भएको बुझिएको छ। भेटमा यथास्थितिको अन्य लोकतन्त्रमा उपलब्ध भएका रक्षा गर्नुपर्ने सबै कामहरूलाई समाजवादको दिशातर्फ लैजानुपर्ने भनेर यति बेला आवश्यक चर्चा भएको समेत बुझिएको छ। यति बेला कदम विचार र विमर्श कसरी लैजाने, सङ्घर्षशील शक्तिहरूको अहिलेको परिस्थितिलाई सम्बोधन गर्दै सकारात्मक विकासका लागि नयाँ पहल र कदम चाल्नुपर्ने आवश्यकता भएको औलाइएको छ। आफ्ना कमजोरीका सम्बन्धमा आत्मआलोचना गर्दै एकबद्धता भूमिकामा कसरी अघि बढ्ने भन्ने विषयमा पनि भेटवार्ता केन्द्रित भएको बताइएको छ। यसअघि श्रेष्ठ नेपालका महासचिव नेत्र विक्रम चन्द्र विपलक एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र वरिष्ठ नेता झलनाथ खनालसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। रवि लामिछानेको मुद्दा न्यायाधीश सापकोटाको इजलासमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै दिएको निवेदन पेशी तोकिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासमा लामिछानेको पेशी चढेको हो। बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने 19 साउनमा आफूलाई जमानत लिएर रिहा गर्न पाऊ भन्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गरेका थिए। लामिछानेले बिगो बापतको 2,74,78,000 दाखिला गरिएको बताइएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसयता उनी भैरवा कारागारमा छन्। उनको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 को बमोजिम थुना मुक्त गर्न आदेश माग गरिएको छ। 68मा अभियुक्तसँग धरौटी वा बैंकिङ जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71 को कारबाहीको जुनसुकै अवस्थामा पनि थुना मुक्त हुन सक्ने व्यवस्था राखिएको छ। दफा 71मा पनि भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतको प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 को थुनामा राख्न दफा 68 बमोजिम निसङ्ग धरौटी जमानत वा बैंकिङ जमानत माग्ने गरी धरौटीमा राखेर उनलाई रिहा गर्न सक्ने व्यवस्था रहेको छ। सोही दफाको उपदफा 2 मा पनि 68 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भने प्रमाण हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि यस विषयमा सुनवाई गरी अदालतले थुनाबाट मुक्त गर्नुपर्ने आदेश राखेको यति बेला संविधानमा लेखिएको छ। रवि बसेको कोठामा एसी छैन, झ्याल पनि बन्द छ, मानव अधिकार आयोगको आरोप। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिले राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछाने बसेको रूपन्देही कारागारको कोठामा वातावरण अनुकूल भएको र एसी नभएको, झ्याल पनि बन्द गरिएको बताएको छ। कारागारको अनुगमनपछि मानव अधिकार आयोगका प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता लिली थापाले क्षमताभन्दा अत्यधिक सङ्ख्यामा कैदीबन्दी राखिएको, कारागारभित्र पर्याप्त शौचालय नरहेको भए तापनि यसमा शौचालय नभएको कारण भए तापनि राम्रो सुरक्षा नभएको कारणले गर्दा यति बेला निकै अप्ठ्यारो परेको बताइरहेकी छिन्। त्यस्तै रविलाई राखिएको ब्लकभित्र पनि झ्याल टाँसिएको, राम्रोसँग हावा समेत पास हुन नसक्ने ठाउँ छ। यस्तो कोठामा राखिएको छ कि ताकि कुनै कैदीबन्दी यसरी आएको छ कि कुनैले 10 जना 15 जना मारेर आए जस्तो गरिकन यसरी राखिएको छ। रवि लामिछानेको हालत हेर्दा आफैमा दयनीय लागेर आँसु आउने यति बेला मानव अधिकार आयोगका प्रवक्ताहरूले बताइरहेका छन्। रवि लामिछाने छुट्न सक्ने निकै बलिया कारण र आधारहरू भेटिएका छन्। एक दुई दिनभित्र रवि लामे छुट्न सक्नुहुनेछ भन्दै यति बेला न्यायाधीशहरूले हामीलाई जानकारी दिएका छन्। रवि लामिछाने छुटे भने फेरि यी पुराना नेता पार्टीहरूको हालत के होला भन्ने विषयमा पनि यति बेला टीका टिप्पणी हुन थालेको छ। रवि भन्दछन्, अब बाघ आउन ढिलो छैन, जसरी बाघ आउँछ त्यसरी म आउनेछु यो देशको काम गर्नको लागि भन्दै उनले जेलबाटै यति बेला मानव अधिकार आयोगसँग मार्फत यस्तो सन्देश पठाएका छन्। रवि लामिछाने दुई दिनभित्र छुट्न सक्ने बलिया कारणहरू पनि देखिएका छन्। सुनसरी बस दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, 23 जना घाइते। सुनसरीको बुराहामा नरही गाउँपालिका 3 जलुवा टोलमा झापाको काकडभित्ताबाट खोटाङको दिक्तेलतर्फ जाँदै गरेको मे 1 ख 1799 नम्बरको बस विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 101001 र ज 00047 नम्बरको बिल्डर माइक्रो झम्बारमा बिहान ठोकिएको थियो। दुर्घटनामा घाइते भएका 27 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृतक 3 जनाको भने पहिचान खुलेको छ, 1 जनाको अहिलेसम्म पहिचान खुलेको छैन। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार दुर्घटनामा सप्तरी मधेवा गाउँपालिका 6 बस्ने अन्दाजी 35 वर्षीय शङ्कर मण्डल र सुनसरीको कोशी गाउँपालिका 6 का 70 वर्षीय लक्ष्मण सदाको मृत्यु भएको हो। अर्का मृतक विराटनगरका अशोक यादवको मृत्यु भएको खुलेको छ भने मृतक महिलाको भने अहिलेसम्म पहिचान खुलेको छैन। नागरिकता विधेयक अघि बढाउँदै संसदको विधान समिति। यति बेला राष्ट्रिय सभा अन्तर्गतको संविधान व्यवस्था समितिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि छलफल अघि बढाउँदैछ। गृहमन्त्री रमेश लेखकले 15 माघ 2081 ल्याएको यो विधेयक 14 असार 2082 प्रतिनिधि सभाबाट पारित भएको थियो। प्रतिनिधि सभामा पारित भएको राष्ट्रिय सभामा पुगेको विधेयकलाई हाल दफादार मानेर छलफल गर्न थालिएको छ। प्रस्तावित विधेयकमा आमाको नामबाट मात्रै पनि नागरिकता पाउन सक्ने प्रावधान राखिएको छ। नेपाली नागरिकताहरूको प्रमाणपत्र र कुनै व्यक्तिको नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर र ठेगाना उल्लेख गर्न नचाहेको भनी विधेयकमा भएका ती व्यक्तिहरूले नेपाली नागरिकता नेपाली आमाको प्रमाणपत्र पनि लिन सक्ने यति बेला प्रावधान राख्नको लागि छलफल सुरु भएको छ। बाबुको नाम, थर तथा ठेगाना उल्लेख गर्नुपर्ने स्थान कुनै बेहोरा उल्लेख नगरी दिनुपर्ने प्रस्तावित विधेयकको दफा 4 मा भनिएको छ। प्रस्तावित विधेयकको मूल ऐनको दफा 8 को संशोधन गर्न लागि हो। मूल ऐनको दफा 8 मा नागरिकको प्रमाणपत्र प्राप्तिको लागि निवेदन दिनुपर्ने व्यवस्था समेत रहेको छ। उपदफा 1 मा बमोजिम नाताले नेपाली नागरिकताको प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पुगेकाले व्यक्तिहरूले पनि तोकिएको नागरिकता लिनुपर्ने व्यवस्था छ। अहिले कुनै पनि महिलाले कहीँ पनि बच्चा जन्माएर आउँछ भने त्यस्तो महिलालाई आमाको नामबाट नागरिकता दिनुपर्ने, त्यस्तोको आमाको बच्चालाई नागरिकताबाट यति बेला दिनुपर्ने भनिएको छ। यही नेर थप व्यवस्था गरेर सरकारले कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम र थर ठेगाना उल्लेख गर्न नचाहेमा भनी निवेदन दिएमा त्यस अनुसार नागरिकता दिनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्र बाबुको नाम, थर तथा ठेगाना उल्लेख गर्नुपर्ने।
स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्ने प्रस्तावित विधेयकको दफामा राखिएको छ। प्रचलित ऐन कानुनमा बाबु आमा वा आफ्नो वंश मार्फत 3 पुस्ताभित्रको नातेदार नेपाली नागरिकताको प्रमाणपत्र सहित नागरिकताका लागि निवेदन दिनुपर्ने हुन्छ। तर सरकारले बाबुको नाम उल्लेख गर्न नचाहेको खण्डमा त्यसअनुसार नागरिकता दिनुपर्ने गरी ऐन संशोधन गर्न प्रस्ताव राखेको छ। यसका सवालमा नागरिकता प्राप्तिका लागि निवेदन दिँदा जन्म स्थान र नाता खुल्ने गरी गाउँपालिका वा नगरपालिकाले गरिदिएको सिफारिस हुनुपर्दछ। जन्मको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पूरा भएको व्यक्तिको जन्म नेपालमा भएको र नेपालमा स्थायी रूपमा बसोबास गर्दै आएको बेहोरा खुल्ने गरी निवेदन दिनुपर्ने हुन्छ। यसका लागि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले गरिएको सिफारिसमा आवश्यक हुनेछ। पूर्व राष्ट्रपति भण्डारीकी छोरी उषा किरणद्वारा एमालेको परराष्ट्र मामिला विभागमा सदस्यता राजीनामा भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीले एमालेको परराष्ट्र मामिला विभाग सदस्यताबाट राजीनामा दिएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने एमालेको निर्णयपछि असन्तुष्ट रहँदै आएकी मदन भण्डारीकी पुत्री उषा किरणले परराष्ट्र मामिला विभागको सदस्यबाट राजीनामा दिएकी हुन्। मदन भण्डारीकी जेठी छोरी उषा किरण अहिले मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष समेत हुन्। उनले 3 दिन अघि नै राजीनामा दिएको भए तापनि अहिलेसम्म के कस्तो भयो थाहा छैन। हाल एमाले परराष्ट्र मामिला विभागको प्रमुख जिम्मेवारी सचिव रघुजी महासेठलाई दिएको छ। एमाले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको राजनीतिमा आउन रोक लगाएपछि छोरी उषा किरणले गत साउन 8 मा नै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने निर्णयबाट आफू अचम्मित नभएको भन्दै उनले यस दिन सामाजिक सञ्जालमा एउटा स्ट्याटस समेत लेखेकी थिइन्। एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई एमाले पार्टीको राजनीतिमा आउन रोक लगाउने निर्णय गरेपछि उनले स्ट्याटस लेखेकी थिइन्। तपाईहरूमध्ये कतिजना यो निर्णयबाट छक्क पर्नु भएको देखेको छु, तर म छक्क परेकी छैन, किनभने मानव प्रकृतिलाई नरहेकी कसरी बाँच्न सकिन्छ र निर्णयमा भनिएको छ र म त्यसैलाई आधार मान्न चाहन्छु। म मदन भण्डारीकी छोरी हुँ, मलाई थाहा छ यो देशमा कसरी चल्दछ, कस्तो स्थान हुँदछ, यो सबै मैले देखेको भएको हुनाले यसमा मैले अपञ्चम्म नपार्नु पर्ने भन्दै उषा किरणले यस्तो अभिव्यक्ति दिएकी हुन्। 3 वर्षमा बन्नुपर्ने कमल पुल 14 वर्षसम्म अधुरै, बाढीले स्थायी पुल पनि बगाएपछि आवत जावत गर्न ठप्प अवस्था। सिराहा र धनुषा जिल्ला जोड्ने कमल नदीको पक्की पुल 14 वर्षदेखि अधुरै छ। विक्रमसम्म 2068मा 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको 469 मिटर लामो पुल अहिलेसम्म निर्माण सम्पन्न नहुँदा स्थानीयवासी भने यति बेला शास्ति खेप्नु परेको छ। पुल नबन्दा स्थानीयले शास्ति खेप्नु परेको छ। शास्ति मात्र होइन, यहाँ बाँस गाँस बाँस कपासको लेखमा यति बेला त्रुटि आइरहेको छ। पुल नबन्दा स्थानीयले अस्थायी रूपमा बनाएको बाँस वा काठको पुल मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। यही साउनको दोस्रो हप्तामा गएको बाढीले बाँसको अस्थित पुल पनि बगाएपछि आवजावत गर्न ठप्प भएको छ। हाल पुल काठको संरचना बनाएर आवजावत केही सहज बनाएको भए तापनि जोखिम भने उत्तिकै रहेको छ। सिराहा 6 का प्रविन्द यादव भन्छन्, पुल नबन्दा हामी वर्षौंदेखि शास्ति भोग्दै आएका छौँ। अहिले बनाइएको काठे संरचना जोखिमपूर्ण छ, तर यही बाटो भएर हामी हिँड्न बाध्य छौँ। मोटरसाइकल सहित यात्रा गर्दा झन डर लाग्दछ र यसको वैकल्पिक रूप पनि केही छैन। त्यसमा पनि यात्रुहरू माथि मनपरी शुल्क असुली गरिरहेको छ। नगरपालिकाले निशुल्क संरचनाको दावी गरे पनि 50 सम्म तिर्नुपर्ने यहाँको भनाइ छ। उनले भने, पहिले ठेक्का सम्झौता अनुसार 20 लिइन्थ्यो, अहिले त्यो हटेपछि यता अहिले 50 रुपियाँ शुल्क तिर्नु परेको छ। जनता माथि दोहोरो भार परेको छ। एकातिर जोखिमपूर्ण यात्रा, अर्कातिर अनियमितता शुल्क पनि तिरिरहनु परेको छ। पुल निर्माणको जिम्मा पहिले पप्पु लुम्बिनी एजेन्सीलाई दिएको थियो। पप्पु कन्सल्टेन्सी कालो सूचीमा परेपछि बाँकी काम लुम्बिनी बिल्डर्सले गर्दै आएको छ। तर बाढीले दुई पाया भारिसकेपछि आवश्यक मर्मतका लागि 8 करोड रुपियाँ माग बियो गरिएको छ, तर त्यो सरकारले नदिँदा अहिलेसम्म काम रोकिएको छ। हुलाकी राजमार्ग निर्देशालयको योजना कार्यालय जनकपुरमा सूचना अधिकारी इन्जिनियर रघुजी कुमार रायका अनुसार निर्माण कम्पनीले तोकिएको म्यादमै काम रोकेकाले ठेक्का तोडेर लुम्बिनी बिल्डर्सलाई पनि कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको छ। सिराहा 6 का वडा अध्यक्ष इन्द्रजीत यादवका अनुसार पुल नहुँदा बाढी पछिको समयमा पैदल यात्रुले बाँसको भन्ज्याङ चढेर वा ढुङ्गाबाट नदी पार गर्नुपर्ने अवस्था रहेको छ। कमला नदी माथिको पुल अधुरो रहँदा हरेक वर्षको वर्षायाममा स्थानीयवासीका लागि चुनौती बनेर आइरहेको छ। वैदेशिक रोजगार र मानव बेचबिखन कसरी रोक्न सकिन्छ? युवा पलायन। मानव बेचबिखनलाई अपराधको रूपमा लिइन्छ। विश्वमा गरिब, द्वन्द्वमा फँसेका र आर्थिक आधार कमजोर भएका देशका मानिसहरू सुरक्षा र आर्थिक अवसरका लागि विदेश जान चाहन्छन्। अवसरको खोजीका कारण सुरक्षित तवरले विदेशिने क्रम बढ्दो छ। सिप तथा दक्ष कमजोर भएका एवं अभाव र द्वन्द्वमा फँसेका मानिस जसरी पनि सुरक्षित हुन आर्थिक अवसर प्राप्त गर्न विदेशिने क्रम बढ्दो रहेको छ। तर वैधानिक तवरले यात्रा गर्न योग्य हुन सकेका हुँदैनन्। विदेशिन खोज्ने प्रवृत्ति बढ्दो भएकाले विकसित देशमा जान चाहने अत्याधिक मात्रामा पाइएको छ। विदेशमा सुखद जीवन जिउन विभिन्न प्रलोभन र आशामा जस्तो पनि जोखिममा यति बेला मोल्दै नेपालीहरू विदेशिन लागेको लर्को देखिएको छ। गाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्दा सरकारले यति बेला दैनिक रूपमा विदेशिनेहरूको लर्को चलिरहेको छ। सबै स्वदेशभन्दा जसरी पनि विदेशिन चाहने जनमत यति बेला नेपालमा बढ्दो छ। युवा पिँढीले त देशभित्रको अवसर साँघुरो भएको र सुखद जीवन जिउन विदेश जानुपर्ने धारणा बनाइसकेको पाइन्छ। शिक्षा प्राप्ति, रोजगारीको अवसर, शरणार्थीको सुविधा र स्थायी बसोबासका लागि वैधानिक तरिकाले जानेको भन्दा प्रलोभन र आशा अपेक्षाका नबुझी जानेहरूको यति बेला निकै देखिएको छ। यसले मानव बेचबिखनको रूपमा पनि हेर्न थालिएको छ, तर सरकारले अहिलेसम्म रोक्न सकेको छैन। हालैका दिनमा वैधानिकता तवरबाट विदेशिन खोज्ने र विदेशीपछि शोषण र हिंसामा फस्ने जस्ता घटना दिन प्रतिदिन बढ्दै आएको छ। संवेदनशील रूपमा पनि जान सकिन्छ, तर आफ्नो लापरवाहीले जाँदा यस्तो हुन पुगेको छ। स्वदेशभन्दा विदेश मोह र बाध्यताका कारण अहिले करिब 50 लाख नेपाली वैधानिक वा अवैधिकबाट तौरबाट विदेशिएका छन्। गत वर्ष विदेशिएका 2500 श्रमिकहरूको मृत्यु भएको छ र तथ्याङ्क आएको हो भने 11,000 भन्दा धेरै बेपत्ता भएका छन्। वैदेशिक रोजगारीहरूको प्रलोभनमा 12,790 जना ठगी भएको उजुरी परेको र विभिन्न कारणमा विदेशी र जेल परेको पनि यति बेला आएको छ। कैदी एवं मृत्युदण्डका सजाय पाएका घटनाहरू पनि बढ्दै आएका छन्। वैदेशिक रोजगारको अवसरमा प्रलोभन मानिसहरू यति बेला जाँदै गर्दा निकै दुःखको खबरहरू पनि आउँदै गरेको छ। बेचबिखन राज्य तहको उच्च पदाधिकारीहरूको संलग्नताको आरोपले देशको प्रतिष्ठामा गहिरो चोट लागेको छ। नागरिकलाई विदेश पठाउन राज्यलाई जिम्मेवार पदाधिकारी र शासकीय नेतृत्वको नाम जोडिनुले देशको प्रतिष्ठा धमिलो भएको छ। नेपालले सन् 2020 मा मार्चमा पालेर्मो मोरोटोसीलाई पनि अनुमोदन गरी मानव बेचबिखन विरुद्ध विश्व अभियानमा आबद्ध जनाएको थियो। प्रोटोकलले पनि महिला र बालबालिकाको बेचबिखन विरुद्ध हुने कार्य जोडेर यति बेला मानव बेचबिखन रोक्न एवं न्यून गर्ने सजाय दिने विषयमा पनि ध्यान आकर्षित गरेको छ। मानव बेचबिखन ओसार पोसार र नियन्त्रण ऐन 2064 लागू हुने गरी नियन्त्रणका लागि प्रयास भएका छन्। खुला सीमा र बढ्दो विदेश माहौको कारणले गर्दा यति बेला बेचबिखन हुनेको कारण निकै गम्भीर रूपमा बढ्दै गएको छ। मानव ओसार पसारका घटनाहरूमा भुटानी शरणार्थी प्रकरणमा उपसभामुख र कोशी प्रदेशका पूर्व मन्त्री समेत मानव ओसार पसारमा घटनामा जोडिएको विषय, भिजिट भिसामा मानव तस्करी भएको भन्ने प्रसङ्ग, हालै उच्च स्तरको युरोप भ्रमणका समेत मानव ओसार पसारको आरोप लगायतका विषयमा र मानव बेचबिखन तथा ओसार पसारमा सम्बन्धित चर्चा भएको विषय हुन्। देशभित्र र बाहिरको यी घटनाले हाम्रो अन्तर्राष्ट्रिय छवि धमिलो बनाएको छ। कतिपय आरोपको न्यायिक रूपमा पनि हुन सकिरहेको छैन। कतिपय घटनाहरूको छानबिन र सत्य तथ्य पहिचान पनि गर्न सकिएको छैन। यति बेला यस्तै चलिरहेको ठाउँमा कसरी अब समाधान गर्न सकिला भन्ने विषयमा पनि निकै गम्भीरता हुनुपर्ने देखिएको छ। नेपालको खुला सिमाना सबल र सक्षमता हुन नसकेको सार्वजनिक एवं अध्यागमन प्रशासन जरुरी पनि विदेशी मोह, आन्तरिक अवसरहरूको पर्याप्तमा पनि विदेश गएका व्यक्तिको सुन्दर आर्थिक अवस्थाको अनुसरण तथा सुखद जीवनको कल्पना, आन्तरिक शासकीय प्रणालीमा पनि निराशा, युवा पुस्ताको स्वदेशप्रतिको उत्साहमा क्षणिक मात्र, मानव ओसार पसारका लागि सहजता, आर्थिक क्रियाकलापको बढ्दो दर लगायतका कारण बढ्दो विदेशी मोह मानव बेचबिखनलाई पनि जलमल पुगेको छ। नेपालमा मानव बेचबिखन गर्ने जोखिममा रहेका र विदेशीको अवसरको प्रलोभन देखाई मानव तस्करी गर्ने क्रम बढ्दो छ। मानव बेचबिखनमा राज्यका उच्च ओहदामा संलग्नता देखिनु यति बेला आश्चर्यजनक भएको छ। विदेशीमा पनि विदेशीको सबमा यति बेला सरकारकै मानिसहरू, सरकारकै मन्त्रीहरू सेटिङहरू गरेर यति बेला आफ्नै देशका नागरिकहरूलाई बेचबिखन गरेको आरोप समेत लाग्दै आएको छ। विश्व समुदायले नै गम्भीर अपराधको रूपमा लिएको मानव बेचबिखनको विषयमा शासकीय नेतृत्व र पदाधिकारीको संलग्नताबारे चर्चा परिचर्चा हुनु दुःख लाग्दो विषय हो। राज्यको उच्च तहको संलग्नताको परिचालन पनि यति बेला यस्तै हुँदै आएको छ। वैदेशिक अवसर रोजगारमा लालाघित भई ठगिनु वा मानव बेचबिखनमा पुनः राज्यको शासकीय व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। स्वदेशमा आर्थिक अवसर बढाउने, रमाउने र जन्मभूमिप्रतिको कर्तव्य बोध हुने वातावरण बनाउनु पर्छ। शासकीय शैली नवीनतामा सोचसहित सुखद जीवन जिउने आधारका लागि प्रतिबद्धता र कटिबद्धता हुनै पर्छ। जसरी पनि सरकारी नीति र संयन्त्र नागरिक मैत्री तथा प्रतिबद्धता भई सेवा प्रवाहको जटिलता न्यूनीकरण सहित प्रभावकारिता देखाउन सके उद्यम व्यवसाय गर्न सहजताको व्यावसायिक र जीविकाकोले आर्जनमा उत्साह दिने देखिन्छ। तर यति बेला नेपालीहरूको यो चालमाल देखेर निकै दुःख लाग्दो घटना जस्तो हुन थालेको छ। बाध्यतावश वैदेशिक रोजगारको प्रलोभनमा लोभिनु, विदेशका कठिनाइहरूको बारेमा जानकारी नहुनु, कामका लागि सिप क्षमताको कमजोर अवस्थाले गर्दा समस्या भाषा रहनु र कानुन सचेतता सम्बन्धी पनि विषयमा युवा पीडितलाई सचेत बनाउनु पर्छ। युवा खुलमखुला यति बेला दुरुपयोग हिसाबले विदेशिने क्रम जारी रहँदा यति बेला निकै गम्भीरतापूर्वकमा यति बेला नेपालमा घटना परिघटनाहरू आउन थालेको छ। यस्तो घटना परिघटनाहरूलाई रोक्नकै लागि भए तापनि केही गर्नुपर्नेछ, तर सरकारले यस विषयमा चासो नदिएको भन्दै यति बेला निकै गम्भीरतापूर्वक टीका टिप्पणी हुन थालेको छ। यस विषयमा तपाईले के भन्न चाहनुहुन्छ कृपया बताउनुहोला। रविलाई राखेको कोठाको झ्यालमा यति बेला किन खोलिएन त ढोका भन्ने विषयमा यति बेला सर्प आउन सक्ने भन्दै तर्क दिएको छ। तर रविलाई राखेको र जसरी राखिएको थियो त्यसरी रविमाथि फसाउन खोजेको भने तापनि यति बेला सरकारले नै प्रतिशोध साधेको भन्ने विषयमा पनि चलाकीपूर्ण रूपमा आइरहेको छ। पार्टी एकताबारे एकीकृत समाजवादीमा खनाल र भूषालको फरक मत रहेको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा बीच पार्टी एकताको चर्चा तीव्र छ। पार्टी एकताको चर्चासँगै नेताहरूको दौडधुप र भेटवार्ता बाक्लिए पनि व्यवहारमा भने पार्टी बीचको एकतामा छुटभेद मिल्न सकेको छैन। केही नेताले एकताका लागि अनौपचारिक ढङ्गले गरेको संवाद सकारात्मक भएको भनिए तापनि उनीहरूले ठोस आधार भेट्न नसक्दा तरल रूपमा एकताको गृहकार्य हुन नसकेको नेताहरूको भनाइ छ। केही समय यता माओवादी केन्द्र एकीकृत समाजवादीका विप्लव समूह नेताहरूबीच एकपछि अर्को, दुई पछि तीन भेटवार्ताहरू भइरहेको छ। स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न पटक पटक पुगेका छन् र यति बेला हामी मिलेर जाउँ, पार्टी गठन गरौँ र पार्टी एउटै बनाऊ भनिरहेका छन्। सोही अनुरूप माओवादीले साउन तेस्रो साता सम्पन्न स्थायी कमिटी बैठकबाटै विप्लवसँगको एकता प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। एकीकृत समाजवादी र नेकपाले भदौ अन्तिम साता बैठक बोलाएका छन्। ती सबै बैठकबाट पार्टी एकताको बारे ठोस निर्णय गर्न सक्ने कतिपय नेताहरूले बताएका छन्। खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणको मुद्दा ओझेलमा परेको छैन, त्यही ओझेलमा नपर्दै उनीहरू फेरि पार्टी एकता गर्न नसक्ने बताएका छन्। भने यस्तै गरी त्यस्तो अवस्थामा माओवादीसँग पार्टी एकता गरेर आन्तरिक समस्या समाधान गर्दै अघि बढ्दा तत्कालीन समस्या हल हुने बुझाइमा नेपाल देखिएका छन्। त्यसो त एकीकृत समाजवादीका धेरैजसो नेता कार्यकर्ता एमालेमा भागिरहेका छन्। माओवादी भन्दा एमालेसँग एकता गर्नुपर्ने पक्षमा छन्। अवस्थामा माओवादीसँग एकता गर्दा कार्यकर्ताहरू एमालेतिर जाने त्रास समेत नेपालमा देखिन्छ। कार्यकर्ताको त्यही चाहना बुझेर नै हुन सक्छ सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहितका नेताहरू माओवादीसँग एकताका लागि पूर्ण सहमत हुन सकेका छैनन्। अध्यक्ष नेपाल माओवादीसँग भए एकता गरेर अघि बढ्नुपर्ने पक्षमा रहँदा खनाल र भूषाल नेताहरूको मात्र एकता नभई पार्टी एकता गर्नुपर्ने पक्षमा छन्। वैचारिक सिद्धान्त।